सबैको चासोको विषय बनेको सिङ्गो नेपाललाई जोड्ने पूर्व पश्चिम मुख्य राजमार्ग अन्तर्गत पर्ने दाउन्नेको सडक यात्रामा निस्किएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
हामी अहिले दाउन्नेको प्रारम्भ बिन्दुमा छौँ, उकालो चढ्दैछौँ। अहिले बर्दघाट बजारदेखि माथितर्फ लाग्दैछौँ। यो घुम्तीमा चाहिँ जे होस् राम्रो पिच भइसकेको छ, जे होस् राम्रो छ बाटो यतातिर। यसरी नै सरर पिच भइदिने भए त सलल्ल जान कति मजा आउँथ्यो। आहा, यहाँसम्म त राम्रै छ हो। बल्ल सुरु प्रारम्भ बिन्दु हो यो दाउन्नेको। यो घुम्ती पहिले पहिले दुर्घटनाको लागि प्रमुख कारण मानिन्थ्यो क्या, धेरै नै दुर्घटना भइरहन्थ्यो। यो दुर्घटना हुने ठाउँ पनि हो यो। पिच भएको त यति मात्रै रहेछ, अगाडि त धुलो उडिरहेछ। ल यहाँदेखि चाहिँ कच्ची सुरु भएछ, पिच सकिएछ, अलिकति मात्रै रहेछ। जे होस् त्यति मात्रै भए पनि अलि राहत त मिल्यो। अब यता चाहिँ काम सुरु भएको यत्रो समय भइसक्दा पनि अझै पनि यसको काम यसले पूर्णता कहिले पाउने हो भन्ने कुरा कुनै टुङ्गो छैन। दाउन्ने खण्ड हो यो। दाउन्ने खण्डमा छेउछाउमा त वाल त लगाएको छ, तर पनि कहिलेसम्म हो यो सकिने पिच भएर।
निर्माण कार्य सुरु भएको वर्षौं भइसक्दा पनि कार्य प्रगति सन्तोषजनक नहुनु पक्कै पनि यो सकारात्मक सन्देश हुनै सक्दैन। यो सडक हुँदै यात्रा गर्ने सवारी साधन एवं यात्रुले भगवान भरोसा यात्रा गर्नु परेको छ। सडक त भरोसा गर्न लायक छैन, त्यसैले अझै पनि यो सडक सम्पन्न हुन कति समय लाग्ने हो कुनै टुङ्गो छैन।
हेत, धुलो त बसी खानु छैन। दाउन्ने माता पनि प्रसिद्ध धार्मिक स्थल हो। हजारौँ दर्शकहरूको भिड हुने यो शक्तिपीठमा बाटो सहज हुने भने त सहजै आउन सकिन्छ। यो दाउन्ने माता प्रवेशद्वार हो। पानी हालेको हो कि पानी परेको हो, चिसो चिसो छ, तर धुलो उडिरहेको छैन। तर पनि काम चाहिँ यता पनि ढलेको सिनको ठाडो भएको छैन, काम उस्तै छ। यो बाटोले कहिले पूर्णता पाउला बरै, वर्षौँ होइन दशकौँ लाग्ला जस्तो यो बाटो पुरा हुन त। पानी पर्ला जस्तो भइरहेछ त मौसम त आज के हो, मौसम बिग्रेको छ त। चितवनसम्म यात्रा सहजै होस् भन्ने कामना दाउन्ने मातासँग। बाबा धुलो।
बाफ्रे, केही देखिएन अगाडि त। आमामा, ठ्याक्क दाउन्नेको बाटो। छ्या, यति भएन भने त के फुर्ती लाउनु हो दाउन्नेको बाटो हिँडेको हो भनेर। फुर्ती लाउन पनि यतिको धुलो त खानु पर्यो नि होइन र भनेको। फेरि पानी कताबाट आयो? सकौँ ल, पछि पनि बन्ला जस्तो छैन त्यो बाटो त। या
अस्थिर राजनीति भनौँ कि कमजोर अर्थव्यवस्था वा फितलो कार्य सम्पादन, कारण जे जस्तो भए पनि काम गर्ने जिम्मेवारी लिएपछि ढिलासुस्ती गर्ने छुट कसैलाई पनि छैन। सरोकारवालाको लापरवाही र जीर्ण सडकका कारण वर्षेनी कैयौँ सर्वसाधारणले अकालमा ज्यान गुमाउनु परेको छ।
बल्ल अलिअलि पिच देखियो ल। यो ओह्रालोको अन्तिम भाग हो यो। सायद यति चाहिँ पिच रहेछ, यो पनि भत्केर बिचबिचमा कच्ची भएर कबाडी भइसकेको रहेछ, भत्का छन् कोही ठाउँमा। यता फेरि उस्तै रहेछ फेरि नर्क यार, छ्या। अब चाहिँ दाउन्ने खण्ड सकियो।